साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक एकाउन्टमा डिलिट गरेको म्यासेज, डिलिट गरेको भिडियो हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टमा डिलिट गरेको म्यासेज, डिलिट गरेको भिडियो कसरी रिकभर गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, भिडियो बनाउन एकदमै मेहनत लागेकोले भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। र साथीहरू, युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टमा डिलिट गरेको म्यासेज हेर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला र आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गरिसकेपछि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर डाउनलोड your डाटाको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले डाउनलोड your डाटाको अप्सनमा क्लिक गरिदिनु होला। यसरी डाउनलोड your डाटाको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले रिक्वेस्ट डाटा हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईले सिलेक्ट डाटा टु डाउनलोडमा तपाईले आफ्नो टिकटक एकाउन्टमा पोस्टहरू, भिडियोहरू, कमेन्टहरू, म्यासेजहरू, लाइकहरू, फलोवरहरू, सम्पूर्ण कुराहरू तपाईले आफ्नो टिकटक एकाउन्टमा एक्टिभिटिजको भएको हेर्न सक्नुहुन्छ। सेलेक्ट फाइल फर्मेटमा टिएक्सटी राखेर तपाईले रिक्वेस्ट डाटामा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको टिकटक एकाउन्टको डिलिट गरेको म्यासेजहरू, च्याटहरूको सम्पूर्ण फाइलहरू रिक्वेस्टमा जान्छ। त्यसपछि यदि तपाईको टिकटक एकाउन्ट पुरानो छ भने साथीहरू, म्याक्सिमममा तपाईले 1 देखि 2 दिन वेटिङ गर्नुहोला। यदि तपाईको टिकटक एकाउन्ट नयाँ छ भने तपाईको एक दिनको भित्रमा नै डाउनलोड फाइल भएर आइहाल्छ। साथीहरू, मेरो 15 मिनट पछि नै जुन रिक्वेस्ट फाइलको लागि मैले एप्लाई गरेको थियो त्यो डाउनलोड भएर डाउनलोडको अप्सन आइसकेको छ। त्यसपछि साथीहरू, यहाँ तपाईहरूले डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। यहाँ डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईको टिकटक एकाउन्टको फोन नम्बर वा तपाईको टिकटक एकाउन्टको इमेल आइडीमा कोड आउँछ, त्यो कोड तपाईहरूले राख्नुहोला। कोड राखिसकेपछि तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि डाइरेक्टली तपाईलाई क्रोम ब्राउजरमा लगिहाल्छ यसले। त्यसपछि तपाईले क्रोम ब्राउजरमा ओपन भइहाल्छ यो वेबसाइट। त्यसपछि यो वेबसाइटले तपाईको फाइललाई क्रोम ब्राउजरमा डाउनलोड गराइदिन्छ। तपाईले हेर्न सक्नुहुन्छ फाइल रेडी। त्यसपछि साथीहरू, यो फाइल हेर्नको लागि तपाईले आफ्नो टिकटक एकाउन्टमा डिलिट गरेको म्यासेज हेर्नको लागि तपाईले आफ्नो मोबाइलको माई फाइलमा क्लिक गर्नुहोला र आर्चिभ्समा क्लिक गर्नुहोला। आर्चिभ्समा क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो फाइल म्यानेजरमा सर्च पनि गर्न सक्नुहुन्छ टिकटक डाटा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टिकटक डाटाको एउटा फाइल छ, त्यसलाई तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले टिकटकमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ activities, ads and data, app setting, direct message। मैले तपाईहरूको लागि एक्टिभिटिजमा क्लिक गर्छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ब्राउजिङ हिस्ट्री टिएक्सटी, मैले त्यसमै क्लिक गर्छु साथीहरू। त्यसपछि तपाईले आफ्नो मोबाइलमा internet word viewer app search गरिहाल्नुहोला play स्टोरमा र इन्स्टल गरिहाल्नुहोला। इन्स्टल गरिसकेपछि यो एप तपाईले इन्टरनेट वर्ड भ्युअरमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले आफ्नो टिकटक एकाउन्टमा जुन तपाईले भिडियोहरू सर्च गर्नुभएको छ, डिलिट गर्नुभएको छ भिडियोहरू, त्यो भिडियोहरूको लिङ्क सबै यहाँ तपाईको यो रिक्वेस्ट फाइलमा तपाईको सो हुन्छ। तपाईले त्यो लिङ्कलाई कपी गरेर आफ्नो टिकटकमा तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले तपाईहरूको लाइभको लागि सर्च गरिदिन्छु। यसरी सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ त्यो लिङ्कको भिडियो यहाँ आइसकेको छ। साथीहरू, मैले यो भिडियो केही दिन अगाडि सर्च गरेको थियो, त्यो भिडियो यहाँ आएको छ। तपाईहरूकोमा पनि यस्तो आउँछ। अब साथीहरू, तपाईहरूको प्रुफको लागि यो डाटा एकदमै वास्तविक हुन्छ कि हुँदैन भनेर त्यसको लागि म फलोवरमा क्लिक गर्छु।
फलोवरमा क्लिक गरेर म इन्टरनेट वर्ड भ्युवरमा क्लिक गर्छु। इन्टरनेट वर्ड भ्युवरमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो रिसेन्टली आएको फलोवरको युजर नेम आइसकेको छ। अब म त्यो युजर नेम वास्तविक हो कि होइन, गलत हो, त्यसको लागि कपी गरिहाल्छु र त्यसपछि मैले आफ्नो मोबाइलको टिकटकलाई फेरि ओपन गरेर यहाँ सर्च गर्छु। यसरी सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ एउटा आइडी आएको छ साथीहरू, तपाईले मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब म आफ्नो टिकटक एकाउन्टको प्रोफाइलको फलोवरमा गएर सर्च हेर्छु कि वास्तवमा त्यही टिकटक एकाउन्ट हो कि होइन। त्यसपछि तपाईले यहाँ लाइभ हेर्न सक्नुहुन्छ साथीहरू यो भिडियोमा। त साथीहरू यो फाइल जुन डाउनलोड भएर आउँछ त्यस फाइलमा रहेको सम्पूर्ण डाटाहरू एकदमै वास्तविक र रियल हुन्छ। तपाईले मजाले आफ्नो डिलिट भएको म्यासेज, डिलिट भएको भिडियो, तपाईले सर्च गरेको भिडियो, फलोवर फलोइङ गरेको सम्पूर्ण कुराहरू तपाईले इजिली तरिकाबाट हेर्न सक्नुहुन्छ। त साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र भिडियो बनाउन एकदमै मेहनत लागेकोले तपाईले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मेलौला अघिल्लो भिडियोमा। जय नेपाल।